नमस्ते, म हेमन्त शिशिर। मेरो कविताको नाम विद्यार्थीको बयान। सिरानी सिरानी मुनि च्यापेर भर्खरै त्रिवीले दिएको पीएचडीको प्रमाणपत्र फाइलिङ गरेर जिन्दगीका खाली पानाहरू, फाइलिङ गरेर जिन्दगीका खाली पानाहरू म अदालत पुगेको छु महोदय, मलाई सजाय दियोस्। म अदालत पुगेको छु महोदय, मलाई सजाय दियोस्। म एक अपराधी हुँ। कक्षा 1 देखि कक्षा 5 सम्म सधैँ सिकाइयो सरसफाइको पाठ। कक्षा 1 देखि कक्षा 5 सम्म सधैँ सिकाइयो सरसफाइको पाठ, जोड घटाउ, वातावरण संरक्षण। र त आज म मेरो गाउँका मोजा गनाउने खुट्टामा चप्पल बनेको छु। जिन्दगीको हिसाब किताबमा सधैँ असफल। छिमेकीले फालेको फोहोर, छिमेकीले फालेको फोहोर मेरो टाउकोमा टोपी बनेर उभिरहेछ। कक्षा 5 देखि कक्षा 8 सम्म सिकाइयो नाफा नोक्सान। कक्षा 5 देखि कक्षा 8 सम्म सिकाइयो नाफा नोक्सान। अलिअलि न्युटन चालका नियम, अलिअलि प्रजनन स्वास्थ्यका पाठ। तर आज न म घाटामा छु न त नाफामा नै। तर आज न म घाटामा छु न त नाफामा नै। न्युटन चालका सिद्धान्तसँग नमिल्दा रहेछन् खुट्टा भाँचिएका जिन्दगीका चालहरू। न्युटन चालका सिद्धान्तसँग नमिल्दा रहेछन् खुट्टा भाँचिएका जिन्दगीका चालहरू। श्रीमतीको च्यातिएको चोलो सिलाउन काम नलाग्ने रहेछन् बुढा सूत्रहरू। खै जति पढे पनि, खै जति पढे पनि प्रजनन स्वास्थ्यका कुरा आखिर छाउपडी गोठमै भयो भर्खरै 15 पुगेकी छोरीको मृत्यु। भर्खरै छाउपडी गोठमै भयो भर्खरै 15 पुगेकी छोरीको मृत्यु। त्यसपछि म जति जति पढ्दै गएँ, जति जति बढ्दै गएँ, त्यति त्यति भत्किँदै गए मसँग जोडिएका बाटाहरू। आज मसँग मेरो बाटो पनि छैन, आज मसँग मेरो बाटो पनि छैन, मसँग मेरो माटो पनि छैन। धन्यवाद।